ल नमस्ते सबैजनालाई, धेरैजना साथीहरू जोडिनु भएको छ अनि एकदम राम्रोसँग ध्यान दिएर यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण, परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण प्रश्न सेटहरू छ। कतिपय कुराहरू हाम्रो क्लासमै के अरे पढेका कुराहरू छ भने केही कुराहरू क्लासभन्दा बाहिरको कुराहरू पनि छ, किनभने कमान्डो भनेको कमान्डोको एउटा छुट्टै प्रकारको भ्यालु छ, कमान्डो नामै पनि अलिकति अरूभन्दा युनिक छ होइन। त्यसो भएको कारणले गर्दाखेरि केही प्रश्न कतिपय साथीहरूलाई नयाँ लाग्न पनि सक्छ है। नयाँ लागेको खण्डमा पनि तपाईँले के बुझ्न पर्यो भने यो परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हो, त्यसैले चाहिँ सरले प्रश्न बनाएर राख्नुभयो भन्ने कुरा बुझ्न पर्यो। यो अनर्थ हामीलाई चाहिँ कडा प्रश्न दिने अनि हामीलाई फेल गराउने तरिकाले हो भन्ने अर्थमा चाहिँ तपाईँले कसैले पनि नबुझ्नुहोला भन्ने चाहिँ म तपाईँलाई चाहिँ बिन्ती गर्न चाहन्छु। र प्रश्न नम्बर 1 मा छ, रेड कार्यान्वयन केन्द्रको नीतिगत व्यवस्थामा तलको मध्ये कुन पर्दैन भनेको छ। रेड कार्यान्वयन केन्द्र चाहिँ तपाईँको राष्ट्रिय वन नीति 2075 अनि जलवायु परिवर्तन नीति 2076, राष्ट्रिय वातावरण नीति 2077, यो सबैको संयोजनमा चाहिँ रेड कार्यान्वयन केन्द्र अथवा रेड कार्यान्वयन सम्बन्धी चाहिँ अथवा कार्बन उत्सर्जन सम्बन्धी कार्यक्रमको चाहिँ सुरुवात र कार्यान्वयन र नेपालमा चाहिँ थालनी भएको छ। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने तपाईँको विषयवस्तु अथवा पाठ्यक्रममा नै रेड कार्यान्वयन तथा जलवायु परिवर्तन न्यूनीकरण अनुकूलन र रेड प्लस सम्बन्धी विषयवस्तु भएको भएर यो प्रश्नलाई राखिएको हो। त्यस्तै प्रश्न नम्बर 2 मा छ, राष्ट्रिय रेड प्लस निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भने चाहिँ राष्ट्रिय रेड प्लस निर्देशक समितिको चाहिँ संयोजक को हुन्छ त भन्दाखेरि तपाईँले यो चाहिँ वन तथा वातावरण मन्त्री हैन, वन तथा वातावरण मन्त्री चाहिँ यसको संयोजक हुने व्यवस्था रहेको छ। राष्ट्रिय रेड प्लस निर्देशक समितिको संयोजक को हुन्छ त वन तथा वातावरण मन्त्री हुने व्यवस्था रहेको छ भने हो यो समितिको सदस्य सचिव है, राष्ट्रिय रेड प्लस निर्देशक समितिको सदस्य सचिव चाहिँ को रहने व्यवस्था छ त भन्दाखेरि के अरे रेड कार्यान्वयन केन्द्रको प्रमुख चाहिँ यसको सदस्य सचिव रहने व्यवस्था रहेको छ है। रेड कार्यान्वयन केन्द्रको प्रमुख चाहिँ के हुन्छ त भन्दाखेरि यो राष्ट्रिय रेड प्लस निर्देशक समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ, जरुरी पक्राउ पुर्जी कसले समर्थन गर्ने कानुनी व्यवस्था रहेको छ भनेको छ। जरुरी पक्राउ पुर्जी चाहिँ कसले समर्थन गर्छ त भन्दाखेरि जरुरी पक्राउ पुर्जी चाहिँ हेर्नुहोस् त जिल्ला न्यायाधीशले समर्थन गर्न सक्छ, डिभिजनल वन अधिकृतले समर्थन गर्न सक्छ, मुद्दा हेर्ने अधिकारीले समर्थन गर्न सक्छ। त्यसैले यसको उत्तर चाहिँ के हो त माथिका सबै हो। अब भन्न खोजेको जस्तै तपाईँको यदि डिबले हेर्ने मुद्दा हो भने डिबले समर्थन गर्छ होइन, जिल्ला न्यायाधीश हो भने जिल्ला न्यायाधीशले समर्थन गर्छ। यी सबै भनेको मुद्दा हेर्ने अधिकारी हो, त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 3 मा रहेको छ, प्रश्न नम्बर 3 भन्दा पनि प्रश्न नम्बर 5 मा है, कसुरदारलाई घटनाको प्रकृति हेरी अनुसन्धान कार्यको सुरुवातदेखि मुद्दा फैसला नहुँदासम्म तलको मध्ये कुन स्थानमा राखिन्छ भनेर जस्तै हेर्नु त कुनै कसुर गरेको व्यक्तिलाई घटनाको प्रकृति हेरी मुद्दाको सुरुको अनुसन्धानदेखि चाहिँ अन्तिमसम्म कहाँ राखिन्छ त भन्दाखेरि क र ख दुवैमा राखिन्छ। किनभने जस्तै हेर्नुहोस्, एउटा कुरा त हिरासतमा राख्ने दिन बढीमा 25 दिन हो। 25 दिन भइसकेपछि यदि त्यसको अपराध चाहिँ जघन्य अपराधसँग सम्बन्धित छ भने त्यस्तो खालको कसुरदारलाई चाहिँ कहाँ राखिन्छ त भन्दाखेरि पूर्वपक्षको लागि थुनामा राखेर मुद्दाको सुनवाई गरिन्छ, मुद्दा फैसला नहुँदासम्म चाहिँ त्यसलाई कारागार पनि राखिन्छ है। अनि यस्तै प्रश्न नम्बर 6 मा छ, तलको मध्ये कुन फिताले सिधै रुखको व्यास मापन गर्छ भनेको छ, व्यास टेप अथवा डी टेप भन्छ, यसले चाहिँ सिधै रुखको व्यास मापन गर्छ। अनि प्रश्न नम्बर 7 मा छ, नेपालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्ने निकाय तलको मध्ये कुन हो भनेको छ। नेपालमा चाहिँ राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्ने निकाय चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र काठमाडौँमा रहेको चाहिँ यो मेन केन्द्र हो है। अब यो प्रदेश भनेको चाहिँ प्रदेश स्तरीय गर्छ यसले चाहिँ। अनि प्रश्न नम्बर 8 मा छ, लुम्बिनी प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाहरू रहेका छन् भनेको छ। यसमा 7वटा सेवाहरू रहेका छन्। लुम्बिनी प्रदेशको निजामतीमा चाहिँ 7वटा सेवा रहेका छन् सबै गरेर है। त्यो मध्येको एउटा प्रदेश वन सेवा पनि एउटा सेवा हो। प्रश्न नम्बर 9 मा छ, लुम्बिनी प्रदेश निजामती सेवा अन्तर्गत वन सेवामा नपर्ने समूह तलको मध्ये कुन हो भनेको छ। लुम्बिनी प्रदेशमा को के अरे वन सेवामा चाहिँ यो national park and wild life पर्दैन, यो चाहिँ सङ्घीय हो। एकदमै महत्त्वपूर्ण छ यो प्रश्न। अनि हेर्नुहोस् अर्को के छ, हात्तीसार पनि छ है।
अब हात्तीसार पनि के हो त? National park and wild life र हात्तीसार चाहिँ लुम्बिनी प्रदेशको निजामती सेवामा चाहिँ वन सेवाभित्र पर्दैन, त्यसैले यसको उत्तर हुन्छ क र ख दुवै। प्रश्न नम्बर 10 मा छ, जलवायु परिवर्तन न्यूनीकरणका उपायमा तलको मध्ये कुन पर्दछ भन्दाखेरि माथिका सबै। किन भन्दाखेरि जस्तै जलवायु नवीकरणीय ऊर्जाको प्रयोगले जलवायु परिवर्तन न्यूनीकरण हुन्छ, कम ऊर्जा खपत गर्ने उपकरणको प्रयोगले पनि कम हुन्छ भने अर्को वन संरक्षण र वृक्षारोपणको कारणले गर्दाखेरि के हुन्छ, जलवायु परिवर्तन न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्छ है। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, वन ऐन 2076 मा कति दफा रहेका छन् भनेको छ। वन ऐन 2076 मा कुनै पनि होइन। वन ऐन 2076 मा चाहिँ जम्मा दफा कति छन् त भन्दाखेरि 8 र 7 87वटा दफा र 17वटा परिच्छेदहरू रहेका छन् है। वन ऐन 2076 मा 87 दफा र 17वटा परिच्छेदहरू रहेका छन्। प्रश्न नम्बर 12 मा छ, गरिबमुखी कबुलियती वन तलको मध्ये कुन निकायबाट प्रदान गरिन्छ त भन्दाखेरि गरिबमुखी कबुलियती वन चाहिँ डिभिजन वन कार्यालयबाट प्रदान गरिन्छ। अनि प्रश्न नम्बर 13 मा छ, सामुदायिक वनले वार्षिक रूपमा आर्जन गरेको रकम कसको आदेशमा खर्च गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। सामुदायिक वनले चाहिँ वार्षिक रूपमा आर्जन गरेको रकम चाहिँ यो चाहिँ कसको आदेशमा खर्च गर्छ त भन्दाखेरि समूहले तोकेको, समूहले चाहिँ समूहको आम भेलाले चाहिँ निर्णय गर्छ। त्यो निर्णय चाहिँ के को गर्छ त भन्दाखेरि प्रचलित ऐन कानुनको बमोजिममा खर्च गर्ने भनेर चाहिँ निर्णय गर्न सक्छ। 13 नम्बरमा भयो हैन। अनि अब अर्को यतापट्टि छ अब अर्को प्रश्नहरू। 14 नम्बरमा छ, वन ऐन 2076 अनुसारको कसुरको सुराग लगाई कसुरदारलाई पक्रन सहयोग गर्ने व्यक्तिलाई, हेर्नुहोस् है यो प्रश्न अलिक घुमाएर सोधेको छ है। वन ऐन 2076 अनुसारको कसुरको सुराग लगाई कसुरदारलाई पक्रन सहयोग गर्ने व्यक्तिलाई कसुरदारलाई गरिएको कैदको कति प्रतिशत पुरस्कार दिन सक्ने व्यवस्था छ भन्दाखेरि यो माथिका कुनै पनि होइन, कैदको पुरस्कार होइन, जरिवानाको पुरस्कार चाहिँ 10% हो। प्रश्न नम्बर 15 मा छ, लुम्बिनी प्रदेशको कुन संरक्षित क्षेत्रमा चौका पाइन्छ? बाँके राष्ट्रिय निकुञ्जमा चौका पाइन्छ। चौका भनेको चारवटा सिंह जस्तो हुन्छ माथि टाउकोमा, बाँके राष्ट्रिय निकुञ्ज चौकाको लागि पनि प्रसिद्ध छ। अनि प्रश्न नम्बर 16 मा छ, छत्र प्रणालीमा माउरुखले तलको मध्ये कुन कार्य समेत गर्दछ भनेको छ। छत्र प्रणालीमा माउरुखले चाहिँ बिउ दिने काम गर्छ, पुनरुत्पादनलाई छहारी दिने अथवा बिरुवालाई चाहिँ छाया दिने काम पनि गर्छ, नामै छत्र छ होइन, पुनरुत्पादन प्रवर्धन गर्ने काम गर्छ भने यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 17 मा छ, तलको मध्ये कुन वन सम्वर्धनको क्रियाकलाप होइन भनेको छ। वन सम्वर्धनको क्रियाकलाप होइन भने चाहिँ माथिका कुनै पनि होइन है, किनभने गोडमेल वन सम्वर्धनको क्रियाकलाप हो, हाँगा काट्ने वन सम्वर्धनको क्रियाकलाप हो। अब अग्निरेखा क्रियाकलाप होइन सर, त्यो त लेखा छैन भन्नु होला। अब यो चाहिँ अप्रत्यक्ष रूपमा सोधेको प्रश्न हो है। अग्निरेखा किन त भन्दा अग्निरेखा कसरी बनाइन्छ भने झाडी सफाइ गरेर अग्निरेखा बनाइन्छ भनेपछि झाडी सफाइ त वन सम्वर्धनको क्रियाकलाप हो होइन। झाडी सफाइ भनेकै अग्निरेखा बनाउनु भनेकै वनमा रहेको अनावश्यक चिजमा थुप्रेर बसेका त्यस्ता चिजहरूलाई चाहिँ सफा गरेर चाहिँ लाइन बनाउने हो, आगो एक ठाउँबाट अर्को ठाउँ नफैलियोस् भनेर। प्रश्न नम्बर 18 मा छ, लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय मातहतमा कतिवटा निर्देशनालय रहेका छन् भनेर चाहिँ एउटा मात्र निर्देशनालय छ, सातवटै प्रदेशमा एक एकवटा निर्देशनालय है। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, सातवटा प्रदेशमा एक एकवटा निर्देशनालयहरू रहेको छ है। अनि प्रश्न नम्बर 19 मा छ, लुम्बिनी प्रदेशको कुन जिल्लामा सबैभन्दा कम वन क्षेत्र रहेको छ भनेको छ। यो चाहिँ नवलपरासी पश्चिममा सबैभन्दा कम वन क्षेत्र रहेको छ। अनि प्रश्न नम्बर 20 मा छ, लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय मातहतमा हालसम्म कतिवटा सामुदायिक वनहरू रहेका छन् भनेको छ। यो चाहिँ 4052 सामुदायिक वनहरू रहेका छन्। तपाईँले नबुझेका कुराहरू केही छन् भने अहिले सबै म्युट बस्नु होला, एकछिनपछि हामीले फेरि छलफल गर्छौँ है। मैले सकाइसकेपछि नबुझेका प्रश्नहरू टिपोट गरेर राख्नु होला है त। 21 मा छ, नेपालमा एक सिँगे गैँडाको चोरी सिकारी किन गरिन्छ भनेको छ। एक सिँगे गैँडाको चोरी सिकारी चाहिँ खागको लागि गरिन्छ। अनि 22 नम्बरमा छ, नेपालमा रहेका जम्मा सामुदायिक वनहरूमध्ये कति प्रतिशत मध्य पहाडी क्षेत्रमा छन् भने चाहिँ यो 67% चाहिँ मध्य पहाडी क्षेत्रमा रहेका छन्। नेपालमा रहेका जम्मा सामुदायिक वनहरूमध्ये 67% सामुदायिक वनहरू मध्य पहाडीमा छन्। त्यसैले तपाईँलाई परीक्षामा के अरे के अरे सामुदायिक वन क्षेत्र चाहिँ सामुदायिक वनको अवधारणा अथवा सामुदायिक वन पद्धति चाहिँ कस्तो क्षेत्रमा चाहिँ प्रभावकारी रहेको छ भन्यो भने मध्य पहाडी क्षेत्रबाट यसको अवधारणा आएको हो। यो मध्य पहाडी क्षेत्रमा सबैभन्दा बढी लोकप्रिय र सफल भएको छ भन्ने कुरा सम्झिनु होला। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22 मा मनाइन्छ। वन विकाससँग सम्बन्धित प्रचार प्रसारका सामग्रीहरूमा तलको मध्ये कुन पर्दैन त भन्दाखेरि यो चाहिँ सब सामग्रीमा नपर्ने सडक नाटक हो। सडक नाटक चाहिँ सामग्री होइन, विधि हो है। अनि प्रश्न नम्बर 25 मा छ तलको मध्ये कुन प्रचार प्रसारको श्रव्य दृश्य सामग्री हो भनेको छ। आँखाले हेर्न पनि हेर्ने, आवाज पनि सुन्ने खालको चाहिँ कुन हो त भन्दाखेरि टेलिभिजन हो। जस्तै पोस्टर आँखाले देख्न सकिन्छ, आवाज हुँदैन। मोसन पिक्चर पनि हेर्दाखेरि चले जस्तो हुन्छ, त्यसमा अब आवाज हुँदैन, त्यसैले यसको उत्तर चाहिँ टेलिभिजन हो। अनि प्रश्न नम्बर 26 मा छ तलको मध्ये कुन प्रदेशभित्रको राष्ट्रिय वन होइन भनेको छ। यो ढोरपाटन शिकार आरक्षण चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन होइन, यो अन्तर प्रादेशिक वन हो है। प्रश्न नम्बर 27 मा छ तलको मध्ये कति हेक्टर वन क्षेत्रलाई चक्ला वनको रूपमा व्यवस्थापन गर्न सकिने कानुनी व्यवस्था रहेको छ भनेको छ। यसको माथिका सबै हुन्छ। किन हुन्छ त? जस्तै कम्तीमा कति भन्यो भने 200 हो, 200 भन्दा बढी त 200 हुनसक्छ, 300 हुनसक्छ, 1000 हुनसक्छ, 500 हुनसक्छ, जति पनि हुनसक्छ नि त। यो माथिल्लो भन्ने त लिमिट भएन, तर कम्तीमा भनेको भए 200 हुन्थ्यो। यो प्रश्नमा चाहिँ तपाईँहरू चाहिँ अब अहिले पछिल्लो चरणमा धेरैजना साथीहरूलाई चाहिँ मैले देखिरहेको छु, कतिपय प्रश्नहरूमा चाहिँ मैले के पनि भेटाएको छु भने मलाई धेरैजनाले युट्युबमा के अरे अथवा वाट्सएपमा कमेन्ट गरिराख्नु भएको छ, सर धार्मिक वन कसले व्यवस्थापन के अरे स्वीकृत गर्छ अरे, धार्मिक वनको कार्ययोजना योमा पनि प्रदेश सरकारले भनेर टिक लागेको देखिरहेको छु मैले धेरैजनालाई। अनि अर्को कुरा तपाईँको के अरे टाँचा पनि 6 प्रकारको हुन्छन् भन्ने जस्ता विभिन्न कुराहरू चाहिँ मैले के अरे सुनिरहेको छु। तपाईँहरूले एउटा कुरा के बुझ्नु होला भने मैले प्रश्न बनाउँदाखेरि लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयको सूचना अधिकारी एकदमै हाम्रो के अरे आधिकारिक व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ वन अधिकृत 8औं तहको अधिकृत हुनुहुन्छ सुशील सुवेदी भन्ने सर हुनुहुन्छ, लगायत त्यहाँको लुम्बिनी प्रदेशको 5-7 जना अफिसरहरूसँग कन्सल्ट गरेर प्रश्न बनाउँछु। मैले हावाको भरमा मसँग मैले ल्याएको तथ्याङ्कहरू अर्को जस्तो त्यो अनाधिकृतहरू हुबहु बुकमा जस्तो छ त्यस्तै राख्ने, अनि त्यो बुकका प्रश्नलाई टाइप गरेर चाहिँ तपाईँलाई चाहिँ सेयर गर्ने खालको काम मैले कहिल्यै पनि गर्दैन है। त्यसैले यहाँ भएको प्रश्नहरू एकदमै आधिकारिक हो र यो मैले ल्याएको पनि होइन, यो मैले सम्बन्धित व्यक्तिबाट झिकाएको प्रश्न हो। यो उहाँहरूबाट चाहिँ तथ्याङ्क मागेर, मन्त्रालयबाट आधिकारिक तथ्याङ्क मागेर तपाईँलाई चाहिँ राखेको प्रश्नहरू हो। त्यसैले अरू अरू तपाईँले धेरै ठाउँमा बाहिर चाहिँ अनावश्यक कहाँ कसको भिडियो कसको भिडियो हेर्नुहुन्छ, कहाँ केही गन्जगोलमा पर्नुहुन्छ। तपाईँलाई मैले यदि तपाईँलाई वन रक्षकको जागिर खान मन छ भने तपाईँले एउटा कुरा मेरो भिडियो हेर्नुहोस्, अर्को कुरा विश्वनाथ ओली सरको, विश्वनाथ ओली विष्णुप्रसाद ढकाल सरको बुक आँखा चिम्लेर पढ्नुहोस्। त्योभन्दा अरूको पछि तपाईँ 0% पनि नलाग्नुहोस्। ल तपाईँले दुईवटा कुरा, एउटा कुरा मसँग क्लास लिनु भएको छ भने मसँग क्लास लिनुहोस्, फिडब्याक सुन्नुहोस्। यहाँको प्रश्नहरूबाट चाहिँ मैले बनाउने प्रश्नहरूमा अरू धेरै भन्दैन, तपाईँलाई चाहिँ झुक्क्याउने खालको र कन्फ्युजन बनाउने खालको, तपाईँको यो के अरे माइन्डलाई चाहिँ अलिकति ब्रेन स्टर्मिङ गर्ने खालको अथवा तपाईँलाई चाहिँ कमन सेन्सहरू प्रयोग गर्ने खालको प्रश्न बनाउँछु मैले, होइन। अब तपाईँले अर्को कुरा प्रश्नहरू धेरै फस्ने भनेको जसले जे भने नि विश्वनाथ ओली विष्णुप्रसाद ढकाल सरहरूको बुक छ त्यहीबाट फस्ने हो। त्यसैले त्यो बुक छ भने पुरानो भए पनि तपाईँले आजबाट नै पढ्न सुरु गर्नुहोस्। अरू त्यो बाहेक अरू तपाईँले दुनियाँ युट्युब च्यानल दुनियाँको पछि सब धेरैजना अनाधिकृत व्यक्तिहरू हुनुहुन्छ, त्यसको पछि तपाईँ लाग्दै नलाग्नुहोस् है साथीहरू, क्लियर कुरा हो। अरूको दुनियाँ भिडियो हेर्नुभन्दा तपाईँले बरु के गर्नुहोस् भने विश्वनाथ ओली सरको पुरानै बुक छ भने नि पढ्नुहोस्। अपडेटेड डाटा र तथ्याङ्क चाहिन्छ भने मेरो भिडियो हेर्नुहोस्, मैले क्लासमा जोइन हुन्छु, म तपाईँलाई चाहिँ सिकाउँछु। यो जतिजना साथीहरू हुनुभएको छ नि हो, त्यसैले अरू कोही साथीहरू पनि हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोस्। 28 मा छ वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 अनुसार मानवीय क्षति कति दिइन्छ त? 10 लाख दिइन्छ है। मानवीय क्षति मान्छेको मृत्यु भयो भने 10 लाख दिइन्छ। अनि प्रश्न नम्बर 29 मा छ तल दिएको मध्ये कुन मानिसको लागि सबैभन्दा घातक हिंस्रक वन्यजन्तु हो भने यो चितुवा हो। चितुवा किन घातक हो त भन्दाखेरि बाघले लुकेर आक्रमण गर्दैन, यो फेस टु फेस आक्रमण गर्छ होइन।
अनि अरू गैँडाहरू पनि देखिन्छ, हात्तीहरू। तर चितुवा कस्तो हुन्छ, जङ्गलमा हिँड्दाखेरि माथि रुखको हाँगामा लुकेर बसेको हुन्छ, मान्छेले आकाशतिर हेरेर माथितिर हेरेर हिँड्दैनन्, अनि त्यही बेलामा चितुवा फुत्त माथि रुखबाट झरेर मान्छेलाई झ्याप्पै आक्रमण गर्छ। त्यसैले हिंस्रक वन्यजन्तुहरू मध्येमा सबैभन्दा घातक मानिन्छ चितुवालाई। अहिले लुम्बिनी प्रदेशमा पनि धेरै जस्तो मानव र वन्यजन्तु बिचको द्वन्द्वमा सबैभन्दा धेरै के अरे आक्रमणमा मान्छेलाई आक्रमण गर्ने जनावर भनेको के अरे चितुवा, हिउँ चितुवा होइन चितुवा है। प्रश्न नम्बर 30 मा छ, नेपाल सरकारले सङ्कलन, ओसार पसार र बिक्री वितरणमा पूर्ण प्रतिबन्धित गरेको रुख प्रजाति तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ रुख प्रजाति कुन हो भने चाहिँ कुनै पनि रुख प्रजाति होइन नि त, यो के अरे जडीबुटी भनेको भए पाँच औले हुन्थ्यो, तर रुख भनेको छ। त्यसैले झुक्काउनलाई मैले तर राखेको, नझुक्किनुले। त धेरैजनाले आशा छ मलाई तपाईँले 5 औले लाउनु भएको छ होला धेरैजनाले। अब प्रश्न नम्बर 31 मा छ, साझेदारी वनको ढाँचाको विवरण तलको मध्ये कुन निकायले प्रदान गर्छ? डिबकाले प्रदान गर्छ साझेदारी वनको ढाँचा होइन। साझेदारी वन, सामुदायिक वन, धार्मिक वन, कबुलियती वन जति पनि समूहमा हुने ढाँचा चाहिँ डिबकाले प्रदान गर्छ। लुम्बिनी प्रदेश वन नियमावली अनुसार अगरवुडको प्रति किलो दस्तुर कति छ भनेको छ। हेर्नुहोस् है, अगरवुड भनेको कति बेला अगरवुड भने पनि के हो थाहा छैन। अगरवुड भनेको के हो त भन्दाखेरि अगरवुड भनेको अगरबत्ती बनाउनको लागि चाहिँ जुन पाउडर हुन्छ नि, जस्तै अगरबत्ती चाहिँ बाँसको सिन्कामा चाहिँ त्यो अगरवुडको काठबाट चाहिँ धुलो निकालेर त्यो बाँसको सिन्कामा बेरेर बनाइन्छ हो, त्यो अगरबत्ती बनाउनको लागि चाहिने कच्चा पदार्थ हो। त्यो कहाँबाट निकालिन्छ भन्दा अगरवुड भन्ने प्रजातिबाट निकालिन्छ। त्यसको सही उत्तर हो। त्यसको राजस्व चाहिँ कति छ त भन्दाखेरि 50 रुपियाँ छ। प्रश्न नम्बर 33 मा छ, वन नियमावली 2079 अनुसार खडा रुखलाई कति दर्जामा वर्गीकरण गरिएको छ भनेको छ। खडा रुखलाई चाहिँ 4 दर्जामा वर्गीकरण गरिएको छ, पहिलो दर्जा, दोस्रो दर्जा, तेस्रो दर्जा र चौथो दर्जा भनेर। तपाईँले अलिकति यो कता मिस्टेक छ सर भन्नुभएको थियो, एकदम राइट कुरा गर्नुभयो, किनभने मैले हिजोको तपाईँलाई आजको सेट चाहिँ हिजो नै हालिदिइसकेको छु, त्यही भएर मैले आज करेक्सन गरेर यो सेट बनाउन खोजेको, तपाईँलाई हिजो नै हालिदिइसकेको छु कि हिजोको सेट चाहिँ तपाईँले आज पाउनुहुन्छ अब है, आज पाउनुहुन्छ, त्यसमा चाहिँ मिस्टेक छैन। अब यसमा मिस्टेक छ भन्न खोजेको होइन, एक जस्तै गरिएकोलाई यहाँ को भन्ने ठाउँमा ओ भएर रहेछ होइन। प्रश्न नम्बर 34 मा छ, तलको मध्ये कुन वन रक्षकको जिम्मेवारी अन्तर्गत पर्दैन त भन्दाखेरि कानुनको मस्यौदा तयारी गर्ने चाहिँ वन रक्षकको जिम्मेवारी पर्दैन। जस्तै वन क्षेत्रको गस्ती गर्ने, सामुदायिक वनहरूको बैठकहरू, सामुदायिक वनको वन स्रोत सर्वेक्षणहरू सहजीकरण गरिदिने, कार्यालय प्रमुखको आदेश मान्ने वन रक्षकको पनि के हो जिम्मेवारी हो। प्रश्न नम्बर 35 मा छ, अल्लो कस्तो प्रकारको गैरकाष्ठ वन पैदावार हो भनेको छ। अल्लो चाहिँ माथिको कुनै पनि होइन। अल्लो भनेको चाहिँ न अल्लोमा सुगन्ध हुन्छ, न औषधीय गुण हुन्छ, न सांस्कृतिक महत्त्व हुन्छ। अल्लो भनेको कपडा बनाउन प्रयोग गरिन्छ, कपडा, अल्लोको कपडाहरू बनाइन्छ, रेसाबाट चाहिँ धागो बन्छ, त्योबाट कपडाहरू बनाउन प्रयोग गरिन्छ। एकदमै महत्त्वपूर्ण छ यो पनि। अनि यो चाहिँ रुकुमको चाहिँ रुकुम लुम्बिनी प्रदेशको पूर्वी रुकुममा एकदमै धेरै चर्चित छ है यो अल्लो। 36 मा छ, हिंस्रक तथा ठुला वन्यजन्तुको उद्धार गर्दा तलको मध्ये कुन विधिबाट गरिन्छ भन्दाखेरि डार्टिङ गरेर भन्छ अथवा लट्ठ्याउने विधिबाट, लट्ठ्याउने औषधि दिने के अरे सिरिन्जको माध्यमबाट, अनि पछि लट्ठ्याइसकेपछि नियन्त्रणमा ल्याइन्छ। अनि प्रश्न नम्बर 37 मा छ, कुनै संरक्षित क्षेत्रमा वन्यजन्तु सङ्ख्या बढी भएमा वासस्थानको लागि तलको मध्ये कुन कार्य गर्न सकिन्छ भनेको छ। यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न सकिन्छ। अब मासु खाने कुरा भएन, काटेर चिडियाखानामा लगेर थुन्न पनि भएन होइन। अर्को ठाउँमा भनेको जस्तै ट्रान्सलोकेसन भन्छ, जस्तै छ नि के अरे चितवनमा चाहिँ कोसिटबाट अर्ना ल्याइयो, अर्ना के अरे गैँडालाई चाहिँ चितवनबाट कोसीटप्पु लग्यो। त्यसरी किन लगिन्छ त भन्दाखेरि जस्तै गैँडालाई चितवनबाट बर्दिया ल्याइन्छ, कहिले कहिले शुक्लाफाटा लग्छ। किन लग्छ त भन्दाखेरि चितवनमा बढी भयो र त्यसको लागि उपयुक्त वासस्थान अरू पनि संरक्षित क्षेत्रमा भएको कारणले गर्दाखेरि अर्को क्षेत्रमा चाहिँ स्थानान्तरण गर्छ। प्रश्न नम्बर 38 मा छ, सिमसार क्षेत्रको महत्त्व तलको मध्ये के हो भनेको छ। सिमसार क्षेत्रको महत्त्व तलको मध्ये के हो भन्यो भने तपाईँले यस्ता खालका प्रश्न, महत्त्व के हो, उपयोग के हो, लक्ष्य के हो, उद्देश्य के हो, यस्ता खालका प्रश्न आयो भने अधिकांश चाहिँ माथिका सबै भन्ने प्रश्न चाहिँ अप्सन लागु हुन्छ। अनि प्रश्न नम्बर 39 मा छ, नियमपूर्वक बिक्री भएका वन पैदावारहरूलाई सम्बन्धित कार्यालयबाट गरिने अन्तिम चेक जाँचलाई के भनिन्छ त भन्दाखेरि बिमर्का भनिन्छ है। छपान भनेको रुख छपान गर्ने भइहाल्यो, काट्नको लागि इजाजत प्राप्त गर्ने हो, छपान टाँचा लाउने, कटान काट्ने, सिल भनेको चाहिँ अन्तिम बिक्री वितरण भइसकेपछि प्याक गर्ने, बन्द गरेर लग्ने। प्रश्न नम्बर 40 मा छ, तलको मध्ये कस्तो प्रकारको गोलियाबाट सबैभन्दा धेरै काठ उत्पादन हुन्छ भनेको छ।
यो चाहिँ तपाईँको सबैभन्दा धेरै काठ चाहिँ कस्तोबाट उत्पादन हुन्छ त भन्दा धोत नभएको गोलियाबाट चाहिँ धेरै काठ उत्पादन हुन्छ। यो त सबैलाई थाहा छ हैन। प्रश्न नम्बर 41मा छ रुखबाट बिउ सङ्कलन गर्दा तलको मध्ये कुन कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि जस्तै एकदम पाकेको बिउ सङ्कलन गर्नुपर्छ, भुइँमा खसेको बिउ चाहिँ हो भने चाहिँ समयमै टिप्न पर्छ हैन। तर के गर्नु त भन्दाखेरि धेरै समय भुइँमा खसेको धेरै समय भएको बिउ चाहिँ नटिप्नु हो कि नटिप्न हुँदैन। अनि स्वस्थ बिउहरू चाहिँ टिप्ने भनेको छ हैन, स्वस्थ बिउहरू टिप्न पर्यो। त्यसैले माथिका सबै हो। यो भनेको मतलब यो भुइँमा खसेको धेरै समय नभएको भनेको मतलब चाहिँ तत्काल भुइँमा खसेको बिउलाई टिप्नुपर्छ भनेको हो यो है। अनि प्रश्न नम्बर 42मा छ तलको मध्ये कुन समूहमा मिल्दैन भनेको छ। यो चाहिँ ठुलो बँदेल समूहमा मिल्दैन, किनभने ठुलो बँदेल जङ्गली बँदेल भनेको संरक्षित होइन, अरू सबै संरक्षित वन्यजन्तुहरू हुन् स्तनधारी। प्रश्न नम्बर 43मा छ कृषि वन प्रणाली भनेको त कस्तो प्रणालीलाई जनाउँछ त भन्दाखेरि रुख र कृषि बाली सँगै रोप्ने प्रणालीलाई चाहिँ कृषि वन प्रणाली भन्छ है। रुख र बिरुवा सँगै रोप्ने होइन, सालको रुख र सिसो पनि होइन। प्रश्न नम्बर 44मा छ तलको मध्ये कुन संरक्षित क्षेत्रमा गैँडा पाइँदैन भनेको छ र यो बाँके, ढोरपाटन, सगरमाथा माथिका कुनै पनिमा गैँडा पाइँदैन। यसको उत्तर हो माथिका सबै। प्रश्न नम्बर 45मा छ 2 इन्टु 2 मिटरको दूरीमा 5 हेक्टर वृक्षारोपण गर्दाखेरि चाहिँ कति बिरुवा आवश्यक पर्छ भन्दाखेरि 12,500। तपाईँले यसलाई के गर्नु त भन्दाखेरि तपाईँले यो हिसाब गर्नको लागि चाहिँ तपाईँले के गर्नु होला हेर्नुहोस्, 2 2 इन्टु 2 बराबर 4 हुन्छ होइन। जस्तै अब 1 हेक्टर भनेको 10,000 हो, 10,000 हो, 10,000 डिभाइड 4 गर्दाखेरि 2500 हुन्छ, 2500 हुन्छ। 2500 भने चाहिँ हामीलाई कति सोधेको छ, 5 हेक्टर भनेको 2500 इन्टु 5 गऱ्यो भने चाहिँ 12,500 हुन्छ। त्यो यसलाई चाहिँ निकाल्ने तरिका चाहिँ यही हो है। अब पछिको अर्को भिडियोहरूमा पनि तपाईँलाई चाहिँ अर्को क्लासहरूमा पनि मैले तपाईँलाई राम्रोसँग सिकाइदिन्छु यो विषयमा चाहिँ। अनि प्रश्न नम्बर 46मा छ तलको मध्ये कस्तो प्रकारको बिउलाई लामो समयसम्म भण्डारण गरेर राख्न सकिँदैन त भन्दाखेरि सिड भायबिलिटी जसको एकदमै कम छ त्यसलाई चाहिँ लामो समयसम्म भण्डारण गरेर राख्न सकिँदैन। अनि त्यस्तै प्रश्न नम्बर 47मा छ तलको मध्ये कुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसारको संरक्षित स्तनधारी होइन भन्दा रतुवा चाहिँ संरक्षित होइन यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार। त्यस्तै प्रश्न नम्बर 48मा छ दिगो वन व्यवस्थापनले तलको मध्ये कुन कुरालाई सुनिश्चित गर्दछ त भन्दाखेरि वृद्धिसहित निरन्तर उत्पादन होइन, वृद्धिसहित निरन्तर उत्पादनलाई चाहिँ सुनिश्चित गर्छ यसले। अनि प्रश्न नम्बर 49मा छ रुखको व्यास वा गोलाइ नाप्दा सामान्यतया कुन उचाइमा नाप्नु पर्दछ भनेको छ। रुखको व्यास वा गोलाइ चाहिँ छातीको उचाइमा मापन गरिन्छ। अनि प्रश्न नम्बर 50मा छ रुखको उचाइ नाप्दा के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि रुखको टुप्पो प्रष्ट देखिन पर्छ, रुखको फेद चाहिँ प्रष्ट देखिने हुनपर्छ है। जस्तै तपाईँको रुखको फेद र टुप्पो चाहिँ प्रष्ट देखिने हुनुपर्छ, अरूसँग सरोकार भएन। जब चाहिँ टुप्पो र फेद प्रष्ट देखिने भएन भने नाप्न सकिँदैन, त्यसैले यसको उत्तर हुन्छ डी। प्रश्न नम्बर 51मा छ रुखको आयतन निकाल्नको लागि तलको मध्ये कुन कुराको चाहिँ रेकर्ड लिनै पर्ने जरुरी हुन्छ भन्दाखेरि रुखको आयतन निकाल्नको लागि चाहिँ व्यास नाप्नै पर्छ, उचाइ नाप्नै पर्छ, त्यसैले चाहिँ यसको उत्तर हुन्छ क र ख दुवै। प्रश्न नम्बर 52मा छ गोलियाको आयतनमा तलको मध्ये कुन कुराको सामान्य गल्तीले पनि धेरै फरक पार्दछ भनेको छ। यो चाहिँ तपाईँको गोलाइ हो। यदि गोलाइले किन फरक पार्छ त भन्दाखेरि गोलाइ दुई पटक गुणान हुन्छ कि। जस्तै हेर्नु त तपाईँको जस्तै मानव हाम्रो गोलियाको आयतन निकाल्ने फर्मुला गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ हो भने हेर्नु 2 हुन पर्ने ठाउँमा 4 भयो भने हेर्नु त 4 इन्टु 4 बराबर 16, 2 इन्टु 2 बराबर 4। हेर्नुहोस् यति 2को फरक पार्दाखेरि तपाईँले 12को फरक पर्छ गोलिया, अनि यसले आयतनमा कति फरक पार्छ होला। त्यसैले अब उचाइको कुरा गर्ने जस्तै 2 हाल्नु भने 2 नै हुन्छ, किनभने त्यो गुणान हुँदैन नि त हो। त्यसैले गोलियाको आयतन निकाल्दाखेरि गोलाइले चाहिँ एकदम धेरै फरक पार्छ है, गोलाइ अलिकति मिस्टेक हुँदा पनि धेरै फरक पार्छ। अब प्रश्न नम्बर 43मा चाहिँ 1.2 फिटबाट काप फाटेको रुखको व्यास मापन गर्दा कतिवटा रुख मान्न पर्छ? दुईवटा रुख मान्न पर्छ, किनभने 4.5 फिटभन्दा माथि भयो भने दुईवटा, 4.5 भन्दा तल भयो भने एउटा, किनभने 1.2 भनेको 4.5 भन्दा कम हो। प्रश्न नम्बर 54मा छ भिरालो क्षेत्रमा भएको रुखको व्यास कुन साइडबाट मापन गरिन्छ भनेको छ।
भिरालो क्षेत्रमा भएको रुखको व्यास कुन साइडबाट मापन गरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ माथिल्लो साइडबाट मापन गरिन्छ। भने प्रश्न नम्बर 55मा छ, तराईको वन क्षेत्रमा गस्ती गर्दा तलको मध्ये कुन कुरामा ध्यान दिनु पर्दछ भनेको छ। चनाखो हुने, इसारा बुझ्ने, सामूहिक भाग भएको हुने। त्यसैले यसको उत्तर हो माथिका सबै। अनि त्यस्तै गरी प्रश्न नम्बर 56मा छ, लुम्बिनी प्रदेशको कुन संरक्षित क्षेत्रमा सबैभन्दा पहिले मध्यवर्ती क्षेत्र स्थापना भएको थियो भने बर्दिया राष्ट्रिय निकुञ्जमा 2053 सालमा है, बर्दिया र बाँकेमा सँगै स्थापना भएको थियो। प्रश्न नम्बर 57मा छ, तलको मध्ये कस्तो वन्यजन्तुको उद्धार गर्न पर्दछ भनेको छ। हेर्नुहोस् त, तलको मध्ये चाहिँ कस्तो वन्यजन्तुको उद्धार गर्न पर्दछ भन्दाखेरि यो चाहिँ घाइते, अपाङ्ग, असहाय, माथिका सबै प्रकारको वन्यजन्तुको उद्धार गर्न पर्छ। भने प्रश्न नम्बर 58मा छ, सिबिडीको पुरा रूप के हो? कन्भेन्सन अन बायोलोजीको, कन्भेन्सन अन बायोडाइभर्सिटी चाहिँ सिबिडीको पुरा रूप हो। भने प्रश्न नम्बर 59मा छ, सामुदायिक वनले प्रयोग गर्ने टाँचा कति प्रकारका हुन्छन् भनेको छ। सामुदायिक वनले प्रयोग गर्ने टाँचा एक प्रकारको हुन्छ। अनि त्यस्तै प्रश्न नम्बर 60मा छ, तलको मध्ये कुन प्रजातिको रुखको बिउलाई हावाले धेरै टाढासम्म प्रसारण गर्छ भन्दाखेरि सिमलको बिउलाई चाहिँ हावाले धेरै टाढासम्म प्रसारण गर्छ, किनभने सिमलको बिउ पनि हल्का हुन्छ र त्यसैमा पनि त्यो चाहिँ के हुन्छ, भुवासँग चाहिँ लपेटिएको हुन्छ, भुवासँग बेरेको हुन कारणले गर्दाखेरि चाहिँ यो भुवासँग धेरै टाढासम्म चाहिँ उडेर जान्छ यो सिमलको बिउ। तपाईँले यो सेटका प्रश्नहरू तपाईँलाई एकदमै धेरै महत्त्वपूर्ण छन्, त्यसैले कमान्डो क्लासमा जोडिनु भएको छ। तपाईँले यो कमान्डो क्लास भनेको तपाईँले आफूले पढेर राम्रोसँग तयारी गरेर तपाईँले परीक्षा दिन आउने ठाउँ हो। धेरैजना साथीले चाहिँ यो सेटको प्रश्नहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला, राम्रोसँग अभ्यास गर्नुहोला है। ल।